सरकारले असार 1 देखि देशैभर मतदाता नावली सङ्कलन र राष्ट्रिय परिचय पत्र वितरण गरिरहेको छ। निर्वाचन आयोगले सङ्घ र प्रदेश निर्वाचनलाई लक्षित गरी मतदाता नावली सङ्कलन सुरु गरेको छ। मतदाता नावलीसँगै राष्ट्रिय परिचय पत्र वितरण सुरु गरेको हो। सरकारले परिचय पत्र वितरण सुरु गरे पनि सेवा लिन आउने जनताले भने सहज नभएको भन्दै गुनासो गरेका छन्। काठमाडौँ महानगरपालिकाका भित्रका नागरिकको लागि राष्ट्रिय सभागृहमा राष्ट्रिय परिचय पत्र बनाउने व्यवस्था गरेको छ। परिचय पत्र बनाउनको लागि सर्वसाधारणहरू बिहान 4 बजेदेखि लाइनमा बसे पनि बेलुका 4 बजेसम्म पालो नआएको काठमाडौँ महानगरपालिका वडा नम्बर 2 का जगत मोहन श्रेष्ठले बताउनुभयो। उहाँले अनलाइन फर्म भरेर आएपछि फोटो खिच्ने काम भए पनि धेरै समय लागेको बताउनुभयो।
यहाँको चाहिँ यो अनलाइन फर्म भरेर अनि यो बुझाइसकेपछि अनि भित्र चाहिँ फोटो खिच्ने भन्नुभएको छ। अब कतिपय कुराहरू यस्तो पनि भइरहेछ, नागरिकतामा सरकारले पनि कस्तो भने नागरिकतामा मिति नभएका पनि छन्, यो उल्लेख गरेका छन् होइन, तर यो यसमा चाहिँ मिति चाहिँ सच्याउने के कस्तो छ त्यो पनि एउटा चाहिँ सरकारले हेरिदिनु पर्यो।
त्यस्तै अर्का सर्वसाधारण हिमबहादुर बोहराले जिल्ला प्रशासन कार्यालयले सभागृहमा पठाए पनि सभागृहमा आज काम नहुने, भोलि मात्रै काम हुने भनेको बताउनुभयो। उहाँले आफ्नो छोरीको समेत राष्ट्रिय परिचय पत्र बनाउन लागेको बताउनुभयो। बोहराले बिहानदेखि लाइन बसियो तर पालो आएपछि आज काम नहुने भनेर फर्किन लागेको बताउनुभयो। उहाँले छोरी विदेश पढ्न जानको लागि नागरिकताले मात्रै राहदानी नबन्ने भएकोले राष्ट्रिय परिचय पत्र बनाउन आएको बताउनुभयो।
आफ्नो र छोरीको लागि हैन एउटा परिचय, राष्ट्रिय परिचय पत्रको लागि एउटा निवेदन त्यहाँ पेश गरेर उहाँले हामीलाई राष्ट्रिय यही परिचय पत्र दियो। त्यहाँबाट हामीले राष्ट्रिय सभागृहमा जानु भनेर पठाइदियो। राष्ट्रिय सभागृहमा आउँदाखेरि अहिले उहाँले अब अहिले त हुँदैन, भोलि बिहान 5-6 बजे तपाईँ यहाँ आउनुहोस्, त्यो पनि एकजनालाई मात्रै भन्दै फेरि दुईवटाले अब दुईवटा एउटा जस्तै हाम्रो छोरीको कलेज छ उहाँले पनि आउनुपर्ने, एउटाले नदिने र दुईवटा फर्म। त्यहाँबाट उनले अब बिहान 10 बजे 7, 5-6 बजेदेखि वितरण गर्ने, 10 बजेपछि नै उहाँले फेरि हामीलाई यो कोपन दिनुहुन्छ। कोपन दिएपछि अनि राष्ट्रिय परिचय पत्र अनि हाम्रो हातमा चाहिँ उहाँले दिनुहुन्छ जस्तो लाग्छ हामीलाई।
बोहराले स्थानीय निकायको निर्वाचनमा सबै काम वडाबाट नै गर्छौं भन्ने तर अहिले सभागृहमा जानु भनेर निर्देशन दिनु राम्रो नभएको बताउनुभयो।